नमस्कार, म जीसी अमृत ब्लगमा welcome छ।
A few moments later.
Finally guys होइन, साथै जीसी अमृत युट्युब च्यानलमा हजुरलाई स्वागत छ होइन। यो म केही कुरा हजुरलाई जानकारी गराउन गइरहेको छु। यो साइकोमेट्रिक टेस्ट भनेको कस्तो टेस्ट हो होइन साथी हो। यो धेरै ठाउँमा यो दुबईमा पनि युज हुने रहेछ, नेपालमा पनि युज हुने रहेछ होइन। त्यसमा साइकोमेट्रिक टेस्ट भनेको कस्तो भन्दाखेरि यसमा कसरी बुझ्न सकिन्छ भने मान्छेको बुद्धि, विवेक, क्षमतालाई होइन कसरी गर्न सकिन्छ, रुचि होइन, व्यवहार, मानसिक विशेषता मापन गर्ने यन्त्रलाई यसलाई साइकोमेट्रिक टेस्ट भन्दो रहेछ साथी हो। मैले अनलाइन टेस्टमा भित्रमा नि यो दुईवटा चित्र देखाउन गइरहेको छु हजुरलाई होइन। यो चित्रमा मैले लाइफमा देखेको पनि थिएन कि साथी। यो साइकोमेट्रिक टेस्टभित्र एउटा यस्तो आउँछ साथी हो, यो म फर्स्टचोटि देखेको होइन। अनि यसमध्येमा नि यो तपाईँलाई त्यही भएर यो साइकोमेट्रिक टेस्ट भनेको कस्तो के हो भनेर म यो चित्र, यो एउटा यो चित्र अनि अर्को यो चित्र देखाउन गइरहेको छु। म प्रिन्ट आउट निकालेरै लिएको छु साथी होइन। अर्को यो चित्र अनि यो मैले फर्स्ट टाइम देखेको होइन। आउनुहोस् let's see यसलाई कसरी गर्न सकिन्छ भनेर म हजुरलाई देखाउन गइरहेको छु होइन। अनि साथै हजुरलाई म यो अनलाइन मार्फत पनि होइन यो साइकोमेट्रिक टेस्ट भनेको के हो भनेर म हजुरलाई देखाउन गइरहेको छु होइन। यहाँ म अनलाइनमा चेक गरेको छु होइन। साइकोमेट्रिक टेस्ट भनेको के हो, कसरी गर्न सकिन्छ, यसका व्यक्तिका गुण पत्ता लगाउने एउटा यन्त्र रहेछ। यसलाई सरल भाषामा कसरी बुझ्न सकिन्छ मेरो दर्शकलाई बुझाइदिनु पर्यो। यो साइकोमेट्रिक टेस्ट भनेको कस्तो टेस्ट हो?
हुन्छ, बिल्कुल। साइकोमेट्रिक टेस्ट भनेको वस्तुमा आधारित एक किसिमको मापन हो, जसले व्यक्तिको गुण, क्षमता, व्यवहार वा सोच्ने तरिका जस्ता मनोवैज्ञानिक पक्षहरूलाई मापन गर्छ। यो साधारणतया प्रश्नावली, स्केल वा अन्य परीक्षणहरूद्वारा गरिन्छ। राम्रो परिणामका लागि तपाईँले प्रश्नहरू ध्यान दिएर इमान्दारीपूर्वक जवाफ दिनुपर्छ र हतार नगरी सटीक रूपमा आफ्नो अवस्था प्रस्तुत गर्नुपर्छ।
साइकोमेट्रिक्स भनेको के हो? साइकोमेट्रिक्स भनेको मानिसको मानसिक क्षमता, व्यक्तित्व, व्यवहार, रुचि, सीप र सोच्ने तरिकालाई वैज्ञानिक रूपमा मानक गर्ने विधि हो। उदाहरणका लागि, त कस्तो स्वभावको व्यक्ति हुनुहुन्छ? नेतृत्व क्षमता कति छ? कुन प्रकारको काम तपाईँका लागि उपयुक्त छ? समस्या समाधान गर्ने क्षमता कस्तो छ? यी कुराहरू प्रश्नहरूको उत्तरका आधारमा मूल्याङ्कन गरिन्छ। कसरी गरिन्छ? 1. प्रश्नावली दिइन्छ। मा तपाईँले आफ्नो वास्तविक अनुभव र विचार अनुसार उत्तर दिनुहुन्छ। उत्तरहरूको विश्लेषण गरिन्छ। त्यसपछि रिपोर्ट तयार हुन्छ, जसले तपाईँको व्यक्तित्व वा क्षमताबारे जानकारी दिन्छ। उदाहरण, यदि प्रश्न आयो, म नयाँ मानिसहरूसँग सजिलै घुलमिल हुन्छु। पूर्ण सहमत, सहमत, तटस्थ, असहमत, पूर्ण असहमत। यस्ता धेरै प्रश्नहरूको उत्तरबाट तपाईँको व्यक्तित्वको चित्र तयार गरिन्छ। राम्रोसँग कसरी गर्ने? इमान्दार उत्तर दिनुहोस्। अरूलाई प्रभावित पार्न खोजेर उत्तर नदिनुहोस्। प्रश्न राम्ररी पढ्नुहोस्। आफ्नो वास्तविक व्यवहार अनुसार उत्तर दिनुहोस्।
ल साथी हो, म अनलाइनमा नि यसरी सोधेछु साइकोमेट्रिक टेस्ट भनेको के हो भन्दाखेरि अब व्यक्ति विशेषमा गुणमा भर पर्ने कुरा रहेछ होइन। त्यस गर्दै गर्दा म फाइनल्ली यो चित्रमा देखाएको चित्र कसरी यसलाई कम्प्लिट गर्न सकिन्छ त भन्ने कुरा म देखाउनु छु हजुरलाई। म यो पेनद्वारा म गराउनु गइरहेको छु होइन, किन मसँग यहाँ माउस, किबोर्ड, ल्यापटप के पनि छैन होइन। म त्यस कारणले यो पेनले होइन कसरी यो इजी वे गर्न सकिन्छ भनेर मैले एक दिन भएको कुरा हजुरलाई एउटा प्रस्तुत गर्न मात्रै खोजेको होइन। अन्यथा नल्याइदिनु होला, राम्रो लाग्छ भने जीसी अमृत युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। हजुरकै छोरा, हजुरकै भाइ, हजुरकै भतिजा, हजुरकै मान्छे हो होइन। अब राम्रो लाग्छ भने राम्रो कमेन्ट गर्न, नराम्रो लाग्छ भने हजुरको सुझाव सल्लाह प्रतिक्रिया सधैँको लागि हजुरको लागि अपरिहार्य छन् मेरो लागि होइन। साथै जीसी अमृत ब्लगलाई जसरी फलो गरेर सपोर्ट गर्नु त्यसरी मेरो युट्युब च्यानललाई, जीसी अमृत युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। Let's see म हजुरलाई यो गरेर देखाउँदैछु है। साइकोमेट्रिक टेस्टभित्र होइन यस्तो यो पिक्चर राखिएको हुन्छ। यो यहाँ एउटा एरो देखेको हुन्छ, यहाँ किबोर्डले माउसले एकचोटि यो पन्च गर्नुपर्ने हुन्छ। त्यसपछि हामी टक्क यसरी गएर यसरी सिधा गएर यो मेट्नुहुन्न होइन, यसरी गएर यो हामीले यहाँ रोड बनाउनु पर्ने छ। यो दोबारा केर्न पनि मिल्दैन साथी हो, यस्तो गराउनु पर्ने रहेछ। तर मान्छेको व्यक्ति विशेष गुणमा भनेरै बनाएको होला सायद। मलाई यो फर्स्टचोटि चित्र देखेको थिएँ होइन। अब यहाँबाट यस्तो गरेर फेरि यस्तो गरेर यो रोड मापन गर्नुपर्ने रहेछ साथी। यो टक्क यसरी गर्दाखेरि होइन कहीँ यो तपाईँको माउसले किबोर्डबाट माउसले सार्दाखेरि यसो टच पनि हुनसक्छ। टच भयो भने तपाईँले त्यहीँबाट छोडिदिनु त मेटिँदैन फेरि। अब यहाँ यतिकन बिग्रियो, फेरि यस्तो, अब यस्तो यस्तो गराएर अब यो यस्तो चिज गराउने चिज रहेछ। अब यहाँबाट अब यो हामीले एरो लाइन पुरा गर्ने हो, यहाँ गइयो, यहाँबाट यस्तो अनि यस्तो अनि यस्तो, फेरि यस्तो अनि यस्तो, यो यसरी गराउनु पर्ने छ। त्यत्तिको दिमागी खेल होइन साथी यो। अब यहाँ बिग्रियो, अब यता यता कता लाने, यहाँ अब पत्ता लगाएन, फेरि यस्तो अनि यस्तो अनि यहाँबाट फेरि यस्तो यस्तो गराएर फेरि अब यहीँ मोबाइलमा त बिग्रियो भने उहाँ अब कम्प्युटरमा त माउस एकतिर एकतिर दुख्छ साथी हो होइन। अब यहाँबाट यहाँ गएर फेरि यसरी गर्ने हो, अनि यहाँबाट यहाँ हुन्छ, यहाँबाट यसरी गर्न सकिन्छ। एउटा चित्र यो कम्प्लिट गर्ने यो यसको समय भनेको करिब 3 मिनटको मात्रै हुन्छ, 3 मिनटको हुन्छ होइन साथी यो। अनि अर्कोमा यस्तो गर्दा यसमा त गाह्रो हुन्छ भने माउसले यतिकै बिग्रिन्छ साथी, माउस यता सार्दा उता सर्छ, उता सार्दा उता सार्छ। अनि अर्को टेस्ट भनेको यस्तो हुन्छ साथी, अब यो पनि 3 मिनटको हुन्छ। यस्ता गोला गोला हुन्छन्, गोला गोलामा यो सेन्टरमा टक्क टक्क पार्न पर्ने हुन्छ। तपाईँको यस लाइन मध्येमा कुनै पनि तपाईँको साइड छेउ अर्कोलाई टच भयो भने यो एक एउटामा यो एउटा लाइनमा एउटा मिस्टेक भयो भने यो पुरै लाइन फेल हुन्छ। त्यही भएर यस्तो उसमा तपाईँले सेन्टरमा लाउँदाखेरि बहुत ख्याल गर्नुपर्ने हुन्छ। टाइमको पनि त्यहाँ धेरै महत्त्व हुन्छ। 3 मिनटमा यो पुरा गर्न सकिँदैन साथी हो। यसरी सेन्टर सेन्टरमा थोप्लो लाउने रहेछ होइन। मलाई अस्ति मैले थाहा नभएर फर्स्टचोटि देखेको नि दुइटा इमेज र हजुरलाई म जानकारी इन्फर्मेसन भिडियो बनाउँ त भनेर म बनाएको होइन। यसो गरेपछि यो बल्ल अनि यो लाइनमा तपाईँको कम्प्लिट बराबर टच भयो भने यसरी गुड हुनेछ, नम्बर पाउनेछ। त्यस पनि यसरी भयो भने तपाईँको यसरी लाइन टच भयो भने तपाईँको रङ हुनेछ साथी है। थियो होइन, हजुरलाई साइकोमेट्रिक टेस्ट भनेर कस्तो हुन्छ भनेर म देखाएको छु होइन। यो अब यसको लागि हो होइन। अब यो साइकोमेट्रिक टेस्ट भनेर कस्तो हुन्छ भनेर म देखाएको छु होइन। सबैलाई मेरो जीसी अमृत ब्लगको भिडियो राम्रो लाग्छ भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरिदिनु भन्न चाहेँ। उही भन्दै यही सानो भिडियोबाट, इन्फर्मेसन भिडियोबाट बिदा हुन चाहन्छु। उही हजुरको जीसी माइलो भाइ, बाई।